दान नदिए पनि केही नभए नि कथा सुन्न पाइन्थ्यो नि भन्ने हुँदो हो नि त है। गर्दा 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 यतिका आज 30 दिन भइसक्यो त नि, महिना दिन बित्न लागिसक्यो। हेर्नुहोस् त कथा गरेको पनि 30 दिनसम्म खाएर नअगाएको हेर, आएको छ आएको छ होइन त। यो हो, अरू चिज खाएर अगाइन्छ, कहिले पनि वायु लिएर अगाइन्छ त? सास त वायु लिएको हो नि पेटभित्र, अर्थात् अक्सिजन खाइन्छ, कार्बन डाइअक्साइड फालिन्छ, अक्सिजन खाएर अगाइन्छ कहिले? अगाइँदैन। त्यस्तै हो यो ज्ञान पनि अत्यन्तै ज्ञानको सागर, जति लियो त्यति निर्मल हुने। कहिले पनि अरू ग्रन्थहरू फलानु 2 एकानी 2, 2 दुना 4 एकचोटि पढेपछि कण्ठ भयो, फेरि किन पढ्नु पर्यो भन्ने हुन्छ। तर भागवत रूपी रस कथा यो ग्रन्थ के छ त भन्दा जति खायो जतिपटक खाँदाखेरि नयाँ अनुभव हुने कि। तपाईँहरू कोही पनि सप्ताह नसुने त कोही पनि छैन नि है। जताततै कथा सुनियो, कोही को गुरुबाट सुन्यो, कहिले कोबाट सुन्यो, सुनेको त यही भागवत विभिन्न पुराणहरू सुन्यो, तर फेरि नयाँ सुन्दै गइयो भने त्यो पनि नयाँ लाग्छ। फेरि आज यो पटक मबाट सुन्नु हो, तपाईँहरूलाई नयाँ लागिराखेको छ, फेरि अर्को गुरुले भन्नु होला फेरि नयाँ लाग्छ। कुरो त उही हो तर नयाँ नयाँ लाग्छ। जति पिबत भागवतम रसमालयम, यो रसै रसको घर हो, रसै रसको डल्लो हो, यो कतै पनि खोया छैन, केही छैन, कसो छैन। त्यस कारणले मुहुरहो रसिका भुवि भावुका भनेको हुनाले हे रसिकजन हो, यसलाई भावुकहरूले रसिकजनहरूले मात्रै पान गर, किनकि तिर्खाएकाले मात्रै खानु, तिर्खै छैन भने खाएर कुनै अर्थ छैन, हो कि होइन? त्यसले मिठाई खाँदैन। अब कृष्णजी के गरिबक्स्यो त भन्दा कृष्णजीले कर्म गरेर अब द्वारकातर्फ गमन गरिबक्स्यो। द्वारकातर्फ जानुभयो, राजकाज चलाउनु भयो, सञ्चालन गरिरहनु भएको थियो। सुदामासँग आफ्नो काम कर्तव्य बिताउनु भयो। सुदामा के थिए त भन्दा कृष्ण र सुदामा सहपाठी, एउटा दुईटा किंवदन्ती पनि पाइन्छ है। कृष्ण र सुदामा सँगै बसिबक्सिन्थ्यो, गुरुकुलमा सँगै जानुभएछ। एकपटक गुरुले भगवानको प्रसाद लिएर आउनुभएछ, बाबु यो सबैले बाँडेर खाऊ है भनेर सुदामालाई दिनुभएछ। असाध्यै भोक लागेको भएर ओहो यति खान पाएपछि अलिकति जाउलो खाए जस्तो हुँदो पेट भनेर सुदामाले गम कि गम सबै खाएछ। भगवानको प्रसाद नबाँडेर खाएको हुनाले भगवानको प्रसाद तिरस्कार गर्ने र नबाँडेर खानु अर्थात् बाँडेर खाऊ है भनेर अर्कोलाई दिन पठाएको नदिएको हुनाले सुदामा दरिद्र बन्न पुगेको भन्ने किंवदन्ती पनि आउँछ है। त्यस कारणले भगवानको प्रसाद छी दूर गर्न पनि हुन्न। भगवानको प्रसाद अवमान गर्दा के भएको थियो? त्यो स्वस्थानी बढ्यो बढ्दैन, शून्य होला नि त, हो कि होइन? त्यो दुनियाँ कोर भएर पानीमा डुबेर बस्यो कि होइन त? हो त्यसरी। त्यसै गरेर भगवानको प्रसाद एक्लै खाएर अरूलाई खुवाउ है भन्दा हुन्छ, अरूलाई दिन्छु भनेर लिएर आएको नदिएर एक्लै खाएको हुनाले सुदामा गरिब हुनु परेको भन्ने आख्यान पनि आउँछ। तर सुदामाको पढाइ, सुदामाको ज्ञान, सुदामाको त्यागले के भन्थ्यो भन्दा मलाई समर्पित हुन मन छ, म धनी होइन, सबैको प्यारो हुन मन छ। भगवानले सोधेको खण्डमा बाबु के चाहन्छस् भन्दा यो चराचर जगतमा मैले धन चाहन्न, मान चाहन्छु, सम्मान चाहन्छु, इज्जत चाहन्छु भन्यो भने के हुन्छ भन्दा सम्मान र इज्जतको खानी भइन्छ, तर धनको गति भइन्छ है। ज्ञानीजनहरू गरिब हुन्छन्। यसरी भगवान श्रीकृष्णचन्द्र भगवानले सुदामालाई पठाइबक्स्यो। सँगै बसेकी श्रीमती, सुदामाकी श्रीमतीको नाम थियो सुशीला। हे मेरो पतिदेव, कुन दैवले सरापेर यस्तो अधकचल्टो पोइसित परिछु है भनेर रुन्छन्, रुँदैन बेला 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 भन्दा भन्दै नबुझ्ने भएपछि त आफ्नै बुढालाई नि त्यो उल्टो दाउरोले हानु हानु हुन्न होइन, कहिले त जातिभित्ति हुन्छ नि त। हो त्यस्तै अरू पिर त छोरी मान्छेले खासै सहन त्यति गाह्रो हुँदैन, तर अब घरमा भान्सामा आफू बस्नुपर्छ, चिनी छैन, चियापत्ती छैन, नुन छैन, तेल छैन, ए बुढा छैन भने पाहुना आएको बेला के भन्ने? ए बुढी फलानु आउनुभएको छ, यसो तातो पानी तताए है भन्छ, चिया पका भनेको होइन। हाम्रो बाबाहरूले त्यही भन्थ्यो, तातो पानी तताए है भनेको चिया पका भनेको बुझ्नु पर्थ्यो, आमाले बुझ्ने, अब भाउजूले बुहारीले कहाँबाट बुझ्थे? यसो तातो पानी तताउनु पऱ्यो फलानु आउनुभएको छ भन्यो, घरमा चिनी छ कि छैन, के कसो छ थाहा छैन, चियापत्ती सकेको गठै भएर आमाले डाडुमा फेरि त्यही चिनीलाई पगालेर अँगार जस्तो बनाएर डढालेर त्यसैलाई चियापत्ती बनाएर कति खुवाइने होला होइन त। छोरी मान्छेलाई घरमा पैसा नभएपछि आर्थिक अभाव भयो भने साह्रै पीडा छोरी मान्छेलाई हुन्छ। त्यही भएर आमाले धन हेरेर बिहा गरिदिन्छन् भने पनि त्यही भएर हो है।
अब सुदामाकी पत्नी थिइन् सुशीला, अत्यन्तै ज्ञानी, अति शालीन, भद्र थिइन्। बुढोको केही छैन भने पनि चुप लाग्थिन्, तर जति चुप लाग्यो भने पनि भुँडीमा खाने बेलामा क्वाउँ गर्छ, पेट खान परिहाल्यो। छोराछोरीले स्कुल जाने टिफिन लिएर आमा भन्छ, दिनु परिहाल्यो। न त्यो बाउ चाहिँ बिहान उठेको छ, मेलामा गएको छ, दिनभरि काम सकेर आएको छ, बेलुका आउँदा अर्नीले ए अर्नी पकाइसकेको छैन भनेको छ, भोटिया मकै छ, के के छ खाइल। पिर त आमालाई हुन्छ भन्न। आमाले पिटिन् भने पनि, आमाले छोराछोरीलाई एक झापड हानिन् भने पनि रुँदै रुँदै छोरो आमाकै काखमा जान्छ, बाउले पिटे भने पनि आमाकै काखमा जान्छ। त्यस कारणले सन्तानको पिर बाउलाई भन्दा आमालाई बढी हुन्छ। यो सन्तानलाई खुवाउन पाए हुन्थ्यो, घरमा ग्यास सक्यो चुलो सक्यो, पिर हुने छोरी मान्छेको जातलाई, बरिलै छोरी मान्छेको जातलाई, यही होइन त। अनि सुदामालाई भन्नुभएछ, ए बुढा भन्दा हजुर सधैँभरि यो दुनियाँ मान्छेले सराते चढाएको छ, यो पहेँलो अझ त मिसिएका चामल लिएर आएछ खालि। अब कहिले कहिले त हामीले सेतो मात्रै भात खान पाए नि हुन्थ्यो नि, कहिले रातो कहिले चामल मिसिएको छ, त्यो सप्तरङ्गी भात खाइरहेछ सधैँभरि। यसरी भएन भन्दा के गरौँ कसो गरौँ भन न त भन्दा तपाईँसँग पढेको तपाईँको सखा राजा बनेको छ अरे, जानुहोस् न है केही देला भनेर पठाए कि आज कृष्ण अर्थात् केही लिएर जानु। अह कृष्णले पक्कै पनि भाउजूले केही लिएर आउनुहुन्छ भनेर कुरेर बसेको होलान्, लौनुहोस् यही लिएर जानुहोस् भनेर खट्टे खट्टे खाना खाना होइन बा आमाले खाना होला नि त। खट्टे भनेको सिलाम, थोरै सिलाम, चामल नभए सिरमला, सिरमला भुटेको सिलाम मिसाएको थोरै भेली राखेको त्यो घोलेको त्यसलाई खट्टे, साह्रै मिठो होइन त। अहिले त सिलाम खाने भने के को खान्थे सिलाम? चामल उसिनेर बनाएकोलाई के भन्थे? सिरमला, सिलाम कि सिरमला है। गीतै पनि धानको सिरमला पैँचो पर्दा तिरमला भनेर आउँथे है। त्यो गीतै त्यति राम्रो आउँथे, सिरमला भनेको सिकाउँथे। दुःख पर्दा लागेको बुनैको पैँचो तिरौँला धानको सिरमला होइन हो। त्यो सिरमला चाहिँ भुटेर बनाएको खट्टे, लौनिस यही बानी लिएर जानुहोस् भनेर श्रीमानलाई दिए कि अब जाने बेलामा राजा जस्तो कस्तो होला के होला, झोले झाम्ले बनेर गएका छन्। राजाको दरबारमा जाने बेलामा बाटोमा जाने बेलामा चप्पल खोलाले बगाइदियो, खाली खुट्टा काँडो भिजेको छ। गएर यसो राजाको दरबारमा जान्छु भने नोकर चाकरले यस्ता गरिब हाम्रो राजालाई भेट्ने औकात तेरो भन्छन्। अहिलेका नेताले त्यही भन्छन् नि, गाउँबाट चप्पल लगाएर धोती लगाएर यस्तो टोपी लगाएर देख्दै माग्ने जस्ता भएको नागरिक कठैबाट यसले पनि मलाई भोट हालेको भन्छन् अहिलेका केपी ओली प्रचण्ड शेरबहादुरले। अह गेटैबाट पुलिसले चटचट भन्छ हटाइदिन्छ, हो कि होइन? त्यही हो, त्यही सिके होला नि बटमुर्खाहरूले। बरु राजामा यस्तो ज्ञान हुन्छ, सुन्नुहोस्। अनि झोत्रे झाम्रो देखिसके पछाडि महाराज सुदामा भन्ने एकजना अत्यन्तै गरिब अति दुखी ब्राह्मण आएका छन्। के गरौँ प्रभु कसो गरौँ भनेको खण्डमा ल ठिक छ बाबु आएका छन् भने म गएर हेर्छु, पक्कै कतै मेरा बाल सखा हुन् कि सँगसँगै पढेको, आफैले सँगै पढेको साथी, पढाएको विद्यार्थी, अब बरु कथा सुनाएका भक्तजनहरू बिर्सिँदो रहेछ। हेर्नुहोस् अब यो चाहिँ माफी पाऊँ भन्नु पर्यो। गुरु सधैँभरि आएर हजुरको कथा सुन्थे नि भन्दा कोही कोही चाहिँ सुनिरहन्छन्, फेरि कोही कोही बिर्सिँदैनन्। सधैँभरि आइरहने रहेछ नि, सधैँभरि आइरहन्थ्यो फलाना मान्छे भनेर मन मस्तिष्कमा बसिरहन्छन्। पढाएको विद्यार्थी, पाएको सन्तान र कथा सुनाएका वा सुनेका रसिकजन भक्तहरूलाई झट्ट बिर्सिन सकिँदैन है। सँगै पढेको अस्ति मेरो 7 वर्ष अगाडि मैले म्याथ र साइन्स ट्युसन पढाएको विद्यार्थी आएर तपाईँले मलाई फलानु ठाउँ पढाउनु भएको थियो भनिन् नि एउटी सानी नानीले। मैले हो कि कहीँ देखेँ कि कसो कसो केही हो कि कसो हो कि जस्तो लाग्यो। अब छोरी मान्छे यहाँबाट जिस्काएर तिमीलाई कहीँ देखेँ भनेर जिस्काउनु भएन ब्यासबाट। उनले आफै भने गुरु हजुरले मलाई पढाउनु भएको थियो भने अब मैले संस्कृत त पढाउँदै हिँडेको छैन है, प्रवचन गर्दै हिँड्ने हो, गुरुकुलमा पढाइएको छैन, कहाँ पढाएँ होला भन्दा फलानु ठाउँमा यो फलानु पढाउनु भयो भन्दा अँ हो भन्ने। पढाउँदै पढाउँदै नि गयो 7-8 वटा जिल्लामा पढाउँदै हिँडियो है। अनि सुदामा जे आउनुभएको छ कतैभन्दा मेरो त्यही साथी त होइन भनेर यसो चञ्चल मन भयो। अनि यसो ढुकचुक हुँदै हुँदै गेटमा जानुभयो। देख्ने बेलामा सुदामा आएर बसेका लुटरुक्क, आहा मेरो साथी आऊ भनेर अँगालो मार्नुभयो। लिएर आएर बस्ने बेलामा बिस्तारै खुट्टो खोच्याइराखेको, पहिले पहिले खाली खुट्टा चप्पल लाउन पाइँदैन होइन त नि, बाहरूलाई थाहा होला नि, कपाल फुलेका बा आमाहरूलाई थाहा होला। चप्पल गद्दी र चप्पल लाउनलाई दसैँ कुर्नु पर्थ्यो, राम्रो कपडा र चप्पल लाउन दसैँ कुर्नु पर्थ्यो। कहिले कहिले दसैँमा कपडा लाउन नभएर नि त्यही स्कुल ड्रेस लाएर त्यो दसैँको टिको लाउन जाँदै होइन, त्यही गरे हो होइन त, त्यही पनि राम्रै थियो, खुसी चाहिँ थियो कि रे हामी।
अनि त्यो चप्पल नभइसकेपछि खुट्टामा काँडोले भिज्ने, काँडो आँखो परेको भने कालो हुने। उति बेलामा मेरो पनि थिए खुट्टैभरि, कति थिए कति थिए। अहिले हेर्ने बेला फेरि सँगसँगै छ, कता गएछन् खै ती। आँखालाई परेको हुन्थ्यो क्या, काँडो बिझिसकेपछि आँखालाई परेको हुन्थ्यो, त्यो राजुको काँडोले त्यसलाई खोलेर फाल्नु पर्ने। कटुसका काँडा कति काँडा भित्ते भित्ते होइन त, मेलामा जानु। अब कृष्ण यसो सुदामाले खुट्टो खोच्याएको देख्ने बेलामा रगत आएको खुट्टाबाट, लौ न बाबा के भयो कसो भयो भन्ने बेलामा यसो हेर्नुभयो, आफ्नो दाँतले टोकेर खुट्टाको काँडो निकालिदिनु भयो, बिस्तारै मलम लगाइदिनु भयो, त्यसलाई सन्चो भयो। अहो प्रभु भएन हजुरको पाउ धुन्छु भनेर काँसाको थाल ल्याएर पाउ धोएर आफूसँगै पढेको साथी सखा, हेर्नु कति माया हुन्छ। अहिले चाहिँ उही साथी चाहिँ छुरा हान्छ। ल हेर्नु त, यो ज्ञान त तिनीहरूले सिक्नुपर्ने नि अहिलेको युथ जेनेरेसनले होइन। सँगै पढेको साथी, साथीलाई आरती गरेर सखालाई अत्यन्तै मान गरेर सम्मान गरेर इज्जत गरेर लौ मेरो साथी मेरो गुरुदेव मेरो परम मित्र आइबक्सोस् भनेर राखेर पाउ धोएर पाउको जलपान गरेर अङ्गमाल गरेर आनन्दताको साथमा आफ्नो गद्दीमा सुदामालाई आज त्यो गरिब निमुखोलाई गद्दीमा राखेर आफू भुइँमा बसेर हेरिराखेका छन् कृष्णले। हेर्नुहोस् है, भगवान्का भक्त त्यस्तो हुन्छ। गर्दै गर्दै जाने क्रममा लौ त के गर्ने कसो गर्ने भन्दा अब उनै कृष्णको उपरमा लौ अब म जान्छु है भनेर अर्को दिन सुदामा फर्किन थाले। बुढीले पठाएकी चाहिँ केही लिएर आएछ है बुढा, डोकोभरि लिएर आएछ भनेर पठाइछ। अब त्यो देलान भन्ने बेला त ल जाउँ भने खादा रामनमी लगाएको, लौ जान्छु है भनेर एउटा खास्टो ओढाइदिएको थिएँ। लौ जान्छु भन्दा हेर्नुहोस् त यो त म ब्यासमा बस्ने बेलामा सन्ध्या गर्ने बेलामा लगाइदिएको भगवान्को प्रसाद, हजुरको चिनो त मलाई केही चाहिन्छ, चिनै दिनु भएन भने के गर्नु भन्दा यो मैले लगाइदिएको हजुरको भयो, अब फेरि मलाई दिनुभयो भने तपाईँको सम्झना हुन्छ, बेला बेलामा पूजा गर्ने बेलामा यही खास्टो ओढेर बस्छु भनेर घाँटीमा लगाइदिएको खास्टो पनि लिएर गयो है काले कृष्णले। हैरान, केही दिएला भनेको अलिकति लगाइदिएको कपडा पनि लगाइदियो, बर्बाद होला कि होला कि भन्यो, अह गर्दैन। अलि पर गएर गेटनेरी गएर गएँ है कृष्ण भन्छ, कतै मलाई केही दिन खोजेको तर बिर्सेको हो कि भनेर गएँ है, हुन्छ राम्ररी जानु होला है भन्छ। अझ हे भगवान् दिएन, अब घर जाने बेला बुढीले फेरि बासुलो ताक्ने हो नि, के गर्ने है तेरी छोरी मान्छे जातलाई गाह्रो छ भन्ने भयो। फेरि अलि पर गइसकेपछि फेरि गेटभन्दा पर ए कृष्ण भनेर बोलाए, हजुर हजुर भनेर बोले, गएँ है म गएँ भन्दा हुन्छ राम्ररी जानुहोस् है जानुहोस् राम्ररी, भाउजूलाई सम्झना भनिदिनु होला हस् हस् भने कृष्ण फर्केर गयो, केही पनि दिँदैन बा। गर्दा गर्दै थै के किन तेरो कृष्ण भन्दै पठाउँथिस् बुढी खाइस् अब पोकैभरि खाइस् भनेर मनैबाट अत्यन्तै खिन्न हुँदै हुँदै सुदामा फर्किन थाल्नुभयो। जाँदै जाँदै जाने बेलामा जब घर जानुभएको थियो धेरै समय लाग्थ्यो। उति बेला काठमाडौँ आउने बेलामा कोइलाबास गएर फर्किने बेला एक महिना लाग्थ्यो, नुन बोकेर आउँथे हाम्रा हजुरबाहरूले है। त्यस्तै राजाको दरबारमा जाने बेलामा महिना दिन लाग्थ्यो। फेरि फर्किने बेलामा अब घर जान्छु बुढी खुसी हुने भई भनेको मन दुखी गराउँदै गराउँदै जानुभयो। त्यति बेलासम्म महिना दिनभरि यो सुदामाको घर पनि मेरो दरबार जस्तो बनाइदिए है भनेर कृष्णले बनाइदिनु भएको, झलमल भएको, अत्यन्तै सुन्दर झकी झगाउ भएको त्यति राम्रो ठाउँमा कृष्ण अर्थात् आज सुशीला बसिरहेकी, नजिकै गाईको गोठ, आफूले पाल्ने गरेको गाईको गोठ नजिकै आज सुशीलाको साथमा सिँगारे बटारेहरू सेविकाहरू बसेका छन्। यसो जाने बेला परबाट जाने बेला झलमल, यो त मेरो गाउँ जस्तो हो, म बिर्सेको ठाउँमा आएँ कि भन्ने भयो सुदामालाई। होइन यही पक्कै यही हो, यो गोरेटो बाटो त यही थियो। अलि पर जाने बेलामा झलमल बलेको छ, कति राम्रो छ सुन्दर छ। हेर्दै हेर्दै जाने बेलामा बिहानी सत्र भएको, बिहान घाम उदाउने बेला भएको। त्यतिकैमा यसो अलि पर पर जाने बेलामा गेट देखियो राम्रो चिटिक्क बनाएर, महिना दिनभरि चिरिच्याट्टै बनाएर चटक्क सुदामाको घर बनाइदिइसकेका राजाका नोकर चाकर आए। यसो हेर्ने बेलामा बाहिर दुबोमा बसेकी राम्रो सेविकाहरूसँग बसेकी, ऐना हेरेर बसेकी, चराहरू पुतलीहरू नाचेका, सेविकाहरूले कपाल कोर्दिन लागेका, पलेटी मारेर बसेको छ है बुढी त सुशीला है। हेर्ने बेलामा यो मेरो घर हो कि होइन भन्ने भयो सुदामालाई। हेर्ने बेलामा गाईको गोठो अलि परपट्टि अति राम्रो सुन्दर गाईको गोठ, आहा कति राम्रै मेरी रानी भन्ने भयो। अलि पर हेर्ने बेला ऐसामा त फेरि यता मुखैमा दाग भए जस्तै बुढी है सुशीला। फेरि बजार झरेपछि सबै हेरेर रसिला भएका यिनी। गाउँमा गएर त्यो कुटमेराको घाँस काटुन्, त्यो बेडुलोको घाँस काटुन्, गाईको गोबर फालुन्, गाईको गोबरको यहाँ यसो दाग लागोस् त यिनी फेस राम्रो हुँदा आइछन् कि गाई है। गाउँका मान्छे नराम्रा भन्छन्, फेरि यही आएर फेरि यो कुन्नी के पिठो मुखभरि दलेका होइन त। त्यो गाउँमा हुने बेला यिनी सबै अनुहार यस्तै थिए त, ख्याल गर्नु भएको छ। तल झरेपछि फेरि राम्रो हुने अरे होइन त।
एउटा घाँस काट्न गयो, त्यसको चोप लागेको हुन्छ, फेरि के हुन्छ कसो हुन्छ, यसो गर्यो उसो गर्यो, गर्दा गर्दै मुखै त्यस्तै देखिया हुन्छ, पसिना आउँछ। बजारतिर त पसिना पनि के गरेर आउँछ नि त भन्दा जिम गर्न गए पसिना आउँछ, नत्र आउँदैन। हाम्रो मेलामा गएर डोकोभरि घाँस काटेर होइन, त्यो उसमा खर्यानमा गएर त्यो बर्खे झरीमा रुच्दै रुच्दै स्याउ ओढेर घाँस काटेर लिएर आउन पाए आउँथ्यो पसिना, होइन त? अहिले कहाँ पाउनु त्यो? यहाँ घाँस त के खाली ठाउँै रहन्छ, अलिअलि खोलाको किनारै चाहिँ हिजो त्यो ड्राइभरले लिएर गए कता कता, र बागमती किनारे यो गुरु भन्दै देखाउँदै सबै यत्रै बोकुरा बोकुरा बनाएका छन्, बसेका छन् है, आनन्दले बसेका रहेछन्। उति बेला खोलोको कति धेरै हुन्थ्यो, वार पार खोलो हुन्थ्यो, अहिले त खोलो पनि कुलो बनाएर बगाएका छन्। यही तैँचुप मैचुप गर्छन्, नेताले बेचेर खाएर रहेछन्, हामीलाई के थाहा। लाटा सोझा जनता लाटै सोझा है, तिनै लाटा सोझामाथि राजनीति गर्नेहरू अरबौँपति भए, देश बेचेरै खाए, कति खाए, कति कोसी बेचेर खाए। अब कुन्नी कहाँ इन्डियाको बिहारमा, यो अहिले मैले भने यो टिभीमा पनि आउला, कता कता आउला, सुन्लान् कठै पर नेताका फेरि अलिअलि कार्यकर्ता भन्ने नि हुन्छन् होइन। इन्डियाले यो बिहारमा हाम्रो कोसीबाट पानी गएर डुबान पर्यो भनेर कति सय करोड, 400 करोड हो कि 4 अर्ब खर्ब 4000 करोड कति पैसा जम्मा गर्यो अरे। के गर्नलाई भन्दा नेपालको कोसी बन्द गर्नलाई। अब यो हामीलाई थाहा हुँदैन, आजको 10 वर्षपछि बन्ला, सुरुमा पुल बन्दै जाला, विकास गर्न लाग्यौँ भन्छन्, आजको 15 वर्षपछि यिनी नेता मरिसके पछाडि थाहा हुन्छ यति घुस खाएर पुल बनाउन दिया रहेछन्, पानी थुनेर नेपालतिर डुबान पार्न दिया रहेछन् भनी पछाडि थाहा हुन्छ। यस्ता चोर त छन् नेताहरू। के यो कोसी पुल बनाउने बेलामा थाहा थियो? यो टनकपुर बनाउने बेलामा उति बेलामा कुनै के को को थिए नि नेताहरू, अब हामी त जान्दैनौँ। अहिले गएर टनकपुर हेर्दा यता खानेपानी छैन, बर्खामा पनि खानेपानी छैन हाम्रो खोलामा। उतै बिजुली निकालेको छ, स्विमिङ गरेको छ उता इन्डियातिर, यतातिर छैन, त्यस्तो छ। यसो बनाएर बेचे अब के गर्नु? कृष्णले अत्यन्तै सुन्दर घर बनाइदिइबक्स्यो। यसो जाने बेला बुढी चिरी च्याट्ट परेछ, हिजोसम्म त यसो मुखमा दागो लागेको बुढी, यसो मैले लिएर आएको सराधेका पहेँलो अक्षता गनेर बस्थेँ, आज त यसो कपाल कोरिदिने अर्कै चाहिँ, ए मोबाइल चलाएर बसिछ टिकटक हेर्दै, हर हर होइन त। यसो देख्ने बेला छक्कै, ओहो मेरो बुढा आउनुभयो, खै श्रीमान मेरो श्रीमान हुनुहुन्छ भन्दा ओहो महाराज गल्ती भयो भन्दै भन्दै सेविकाहरू आउँछन्, सेवकहरू आउँछन्। अचम्मताको साथमा आफ्नै जीवन सङ्गिनी सुशीलाको साथमा उता सुदामाको जीवन पवित्र हुन पुग्यो। यता कृष्णको अब गर्दा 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 गर्दामा बलरामसँग अर्थात् बलरामको विवाहको प्रसङ्ग फेरि कृष्ण राजा भन्नुभएको थियो, अब बलराम मेरो दाजु हो, हजुरको बिहा गर्नु पर्यो, मेरो पालै आएन। पहिले पहिले बिहा नगरेपछि के हुन्थ्यो भन्दा कुनै जारीतिर भन्थ्यो कि के भन्थ्यो नि, सुन्न थियो दाईको भन्दा पहिले।